प्रियहरू, सोच्नुहोस्, कुनै बेला तपाईँलाई अत्यन्तै माया गर्ने तपाईँको प्रेमी वा प्रेमिका, साथी वा आफन्तले तपाईँलाई धोका दियो भने के होला? हामीमध्ये धेरैले यसरी नै कसैबाट चोट, धोका, छलकपटको अनुभव गरेका छौँ। यस्तो कुरा थाहा पाउँदा हाम्रो मनमा कस्तो भयानक पीडा हुन्छ। विश्वास र भरोसा कसरी एकै झट्कामा भत्किन्छ त्यो हामीले महसुस गरेका छौँ होला। कल्पना गर्नुहोस्, तपाईँले एउटा सुन्दर घर बनाउँदै हुनुहुन्छ, तर त्यो घरको जगमा एउटा सानो मुसाले, मुसा सानो छ तर घरको जगमा नै उसले बिस्तारै त्यो जगलाई कमजोर बनाएको कारणले गर्दाखेरि तपाईँको घर पनि कमजोर बन्दै जान्छ र अन्तमा त्यो घर एकदम खतरामा पर्छ। ठिक त्यसै गरी हाम्रो जीवनमा यो छल, धोका, झुटले पनि यसरी नै काम गरिरहेको हुन्छ। यसले हाम्रो जीवन र सम्बन्धको जगहरूलाई बिस्तारै बिस्तारै कमजोर बनाउँदै जान्छ र अन्तमा यसले खतरामा पुर्याउँछ। केही समयसम्म तपाईँले बोलेको झुटले, तपाईँले गरेको छलले, तपाईँले दिएको धोकाले असर पार्दैन, तर यसको असर बिस्तारै बिस्तारै देखिन थाल्छ र अन्तमा यो सम्बन्ध एकदमै एकदमै खतरामा पुर्याउँछ। र आजको विषय छ छल, झुट र धोकाले कसरी मानिसको सम्बन्धलाई, परमेश्वरसँगको सम्बन्धलाई, साथीभाइसँगको सम्बन्धलाई र परिवारको सम्बन्धलाई टुटाउँछ, फुटाउँछ र भत्काउँछ र विनाश गर्छ भन्ने विषयमा बताउन चाहन्छु। प्रियहरू, छल, झुट र धोकाले तपाईँ र मेरो इमान्दारिता, तपाईँ र मेरो चरित्रलाई हत्या गर्छ। यसले विनाश गर्छ, विश्वासलाई यसले टुक्र्याउँछ, विश्वासलाई यसले भत्काउँछ। त्यति मात्रै नभएर भरोसालाई यसले कमजोर बनाउँछ र अन्तमा गएर यसले तपाईँको चरित्रलाई हत्या गर्छ। छल, झुट र धोका एकदमै डरलाग्दो कुरा हो प्रियहरू। त्यसै कारणले गर्दाखेरि हितोपदेशको पुस्तक 12:22 परमप्रभु यसरी भन्नुहुन्छ, परमप्रभू झुटो ओठलाई घिनाउनुहुन्छ, तर उहाँ सत्यवादी मानिससँग प्रसन्न हुनुहुन्छ। छल, धोका, झुट आज संसारमा यसको कारणले गर्दाखेरि हजारौँको सम्बन्ध नष्ट भएको छ। श्रीमान र श्रीमतीको वैवाहिक जीवनमा कहिले खुसी छैन र अन्तमा गएर डिभोर्समा पुगेको छ। एउटा प्रेमी र प्रेमिकाको बिचमा खुसी शान्ति हुँदैन, सधैँ झगडा लडाइँ। किन भन्दाखेरि कि त प्रेमीले कि त प्रेमिकाले त्यहाँ झुट बोलेको छ, छल गरेको छ, या त धोका दिइरहेको छ। छल, झुट र धोकाले परिवारमा कहिले शान्ति हुँदैन। एउटाले बोलेको झुटले, एउटाले दिएको धोकाले, एउटाले गरेको छलले पुरा परिवार अशान्ति हुन्छ। परिवारमा एउटा झुट बोल्ने छ भने, परिवारमा धोका दिने छ भने, झुट, धोका र छलमा हिँड्ने व्यक्ति छ भने यसले सम्पूर्ण परिवारलाई असर पार्दछ। परिवारमा कहिले पनि शान्ति हुँदैन। साथीभाइ बिचको सम्बन्धलाई टुक्र्याउँछ, त्यहाँ मेलमिलापको अभाव हुन्छ र ईश्वरीय चरित्रको नष्ट हुन्छ। त्यो चाहिँ एउटै शब्दले हो, त्यो चाहिँ हो छल गर्नु, झुट बोल्नु र अरूलाई धोका दिनु। प्रियहरू, छल भन्ने शब्द हिब्रूको मिरमाहा भन्ने शब्दबाट आएको, जसको अर्थ छल गर्नु, कपट, धोका, जालझेल र ठगी गर्नु भन्ने बुझिन्छ। ग्रिकमा यसलाई अपाते भन्ने शब्द प्रयोग गरिएको छ, जसको अर्थ झुट बोल्ने, लुकाउने, करतुत गर्ने, लप्पन छप्पन गर्ने र कालो करतुत देखाउने र कुराहरू लुकाउने। यो छल भन्ने शब्दको वास्तविक उत्पत्ति नै लुसिफरबाट भएको। बाइबल अनुसार परमेश्वरले लुसिफरलाई एउटा सुन्दर र शक्तिशाली स्वर्गदूतको रूपमा सृष्टि गर्नुभएको थियो। तर लुसिफरको छल, कपट, धोकाको कारणले गर्दाखेरि लुसिफर स्वर्गबाट निकालेर पृथ्वीमा आउनु पर्यो। लुसिफरले परमेश्वरलाई मात्रै धोका दिएन, अन्तमा आएर लुसिफरले त्यो अदनको बगैँचामा भएको मानिसलाई पनि धोका दियो। लुसिफरले परमेश्वर विरुद्ध झुट बोलेर, छक्काएर, झुक्क्याएर, झुट बोलेर आदम र हवालाई धोका दियो। त्यो एउटा धोकाको कारणले गर्दाखेरि आज सारा मानिसहरू पापी भए। त्यो धोकाको कारणले गर्दाखेरि आज आदम र हवाले ठुलो पीडा भोग्नु पर्यो। उनीहरू पापमा फसे, उनीहरू पतन भए। एउटा धोकाको कारणले गर्दाखेरि परमेश्वरसँगको सम्बन्ध टुट्यो प्रियहरू। तर प्रभु येशू ख्रीष्टले फेरि त्यो सम्बन्ध गाँस्नलाई आउनुभयो। त्यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले लुसिफरलाई झुटको पिता भन्ने उपाधि दिनुभयो। उहाँले यूहन्नाको पुस्तक 8:44 यसरी भन्नुहुन्छ, तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्छ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुट हो र झुटको पिता हो। किनभने त्यो झुट हो र झुटको पिता हो। आज झुट, छल, धोका शैतानबाट, लुसिफरबाट उत्पत्ति भएको कुरा हो र यही कुराहरू आज धेरै मानिसको हृदयमा छ र अरूलाई ढाँट्ने, अरूलाई छल्ने, अरूलाई धोका दिने यो स्वभाव चाहिँ लुसिफरको स्वभाव हो। र बाइबलले भन्छ तिमीहरूको पिता पनि लुसिफर हो। यदि तिमीहरू यही कुरा गर्दैछौ भने, यदि तिमीहरू ढाँट्छौ, छल्छौ, लुकाउँछौ, कालो करतुत देखाउँछौ, श्रीमान श्रीमतीमा कुरा लुकाउने, छिपाउने, एउटा प्रेमी र प्रेमिका बीच कुरा लुकाउने, छिपाउने, ढाँट्ने, छल्ने, धोका दिने, परिवारमा, साथीभाइमा, जहाँ पनि यो कुराहरू चाहिँ गर्दै हुनुहुन्छ भने प्रियहरू, प्रभु येशूले भन्नुभयो तिमीहरूले मेरा पिताको इच्छा पालन गरेका छैनौ, तर तिमीहरूको पिता त लुसिफर पो रहेछ त। ध्यान दिनुहोस्, यो ढाँट्ने, छल्ने, झुट बोल्ने यसको उत्पत्ति चाहिँ लुसिफरले गरेको। तपाईँले अरूलाई धोका दिनु, अरूलाई छल्नु, अरूलाई ढाँट्नु त्यो तपाईँको गल्ती होइन, त्यो तपाईँको निर्णय हो। तपाईँले जानी जानी गर्नुभएको त्यो एउटा तपाईँको निर्णय हो। त्यसै कारणले गर्दाखेरि त्यो निर्णयलाई लिनुभन्दा अगाडि तपाईँले धेरै सोच्नुपर्ने हुन्छ। जुन कुराले गर्दाखेरि आज हाम्रो चरित्रमा ठुलो बाधा पुर्याउँछ, जसले हामीलाई चरित्रहीन बनाउँछ र हाम्रो परमेश्वरसँगको सम्बन्ध, अरू मानिसहरूसँगको सम्बन्धलाई यसले भत्काउँछ, बिगार्छ, टुटाउँछ, फुटाउँछ र नाश गर्छ। त्यसै कारणले गर्दाखेरि आज म तपाईँलाई छल कपटले, झुटले, धोकाले गर्ने नोक्सानीहरूको विषयमा तपाईँलाई बताउन चाहन्छु र यसबाट हामी कसरी सावधान हुने, कसरी बस्ने भन्ने विषयमा परमेश्वरको वचनबाट यहाँलाई म बताउन चाहन्छु। सबैभन्दा पहिला छलकपटले, झुटले, धोकाले विश्वासलाई नाश गर्छ। छलकपटले विश्वासलाई कसरी नाश गर्छ? छलकपटको पहिलो मार चाहिँ विश्वासलाई जान्छ, अथवा छलकपटको पहिलो मार चाहिँ विश्वासमाथि हुन्छ। हामी जति बेला नजिकको सम्बन्धसँग छल गर्छौँ त्यसले विश्वासलाई जरैदेखि कमजोर बनाउँछ। चाहे त्यो साथीहरूसँगको सम्बन्ध होस्, चाहे त्यो पारिवारिक सम्बन्ध होस्, चाहे त्यो प्रेमी र प्रेमिकाको बिचको सम्बन्ध होस्, चाहे त्यो श्रीमान र श्रीमती बिचको सम्बन्ध होस्, चाहे त्यो जुनसुकै सम्बन्ध होस्, तर छलले, झुटले, धोकाले एकचोटि विश्वासलाई चोट पुर्याएपछि त्यसलाई फेरि पुनः निर्माण गर्नको लागि धेरै कठिन हुन्छ प्रियहरू। त्यसै कारणले गर्दा पहिलोपल्ट छल, झुट र धोकाले गर्ने भनेको चाहिँ तपाईँको विश्वासलाई हानि हो, तपाईँको विश्वासलाई यसले कमजोर बनाउनु हो। जब जब तपाईँ छल्नुहुन्छ, जब तपाईँ ढाँट्नुहुन्छ, जब तपाईँ अरूलाई धोका दिनुहुन्छ, तपाईँले विश्वास गुमाउँदै हुनुहुन्छ। तपाईँलाई अरूले गर्नुपर्ने विश्वास तपाईँले बिस्तारै गुमाउँदै हुनुहुन्छ र बिस्तारै त्यो मान्छेले तपाईँलाई विश्वास गर्न छोड्छ, त्यो मान्छेले तपाईँलाई गर्न छोडिदिन्छ। ए यो हावा बोल्छ, यसले बोलेको कुरा कहिले पनि सत्य हुँदैन। तपाईँको बोलीहरूको त्यो तौल घट्दै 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 जान्छ। त्यसै कारणले गर्दा जब जब तपाईँ छल्नुहुन्छ नि, जब जब तपाईँ धोका दिनुहुन्छ, जब तपाईँ ढाँट्नुहुन्छ, झुट बोल्नुहुन्छ, यसले तपाईँको विश्वासलाई कमजोर बनाउँदै जान्छ। तपाईँलाई मानिसहरूले पत्याउन छोड्छ, तपाईँलाई मानिसहरूले गन्न छोड्छ र तपाईँलाई मानिसहरूले अन्तमा गएर विश्वास पनि गर्न छोड्छ। किनभने तपाईँले जब जब ढाँट्दै हुनुहुन्छ, जब जब छल्दै हुनुहुन्छ, जब जब झुट बोल्दै हुनुहुन्छ, तपाईँले आफ्नो विश्वासलाई कमजोर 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 बनाउँदै गइरहनु भएको छ। त्यसै कारणले गर्दाखेरि एफिसीको पुस्तक 4:25 पावलले यसरी भन्नुहुन्छ, यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ। पावलले भन्दै हुनुहुन्छ, त्यसकारण झुटलाई त्याग, यसलाई छोड र सत्य बोल। Speak the truth. मत्तीको पुस्तक 26 अध्यायमा तपाईँले 14 देखि 16 पदमा हेर्नुभयो भने त्यहाँनिर यहुदा इस्करियोतले प्रभु येशू ख्रीष्टलाई धोका दिएको छ। प्रभु येशू ख्रीष्टलाई यहुदा इस्करियोतले चाँदीको 30वटा सिक्कामा प्रभुलाई धोका दिएको छ, छलेको छ, ढाँटेको छ। त्यो धोकाको कारणले गर्दाखेरि, त्यो छलको कारणले गर्दाखेरि, त्यो झुटको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टको जीवन जोखिममा मात्रै परेन, तर यहुदा इस्करियोत पनि अन्तिममा गएर मर्नु पर्यो। किनभने त्यो उसको लागि एकदमै ठुलो पीडा भयो, उसलाई एकदमै त्यो कुराले भरे पियोल्यो। किन भन्दाखेरि धोका दिने मान्छे, झुट बोल्ने मान्छेको जीवनमा कहिले पनि शान्ति हुँदैन। उसले केही समयको लागि त पैसा त प्राप्त गर्यो, पैसाको लागि झुट त बोल्यो, तर त्यो कुरालाई शान्ति भएन। अन्तिममा गएर त्यही कुराको लागि यहुदा इस्करियोत रुनु पर्यो, कराउनु पर्यो, विलाप गर्नु पर्यो। तर त्यो धोकाको कारणले गर्दाखेरि उसलाई अन्तिममा गएर आफै झुन्डिएको छ प्रियहरू। त्यही भएर धोका दिने मान्छे, झुट बोल्ने मान्छेको जीवनमा कहिले पनि राम्रो हुँदैन। धोकाले, झुटले, छलले तपाईँको विश्वासलाई विनाश गर्छ। त्यसै कारणले गर्दाखेरि आज तपाईँ र मेरो विश्वासलाई बलियो बनाउनको लागि हामीले छल, झुट र धोका जस्तो कुराहरूबाट हामी टाढा रहनुपर्छ प्रियहरू। किनभने जब तपाईँले विश्वास गुमाउनुहुन्छ नि, त्यसलाई फेरि प्राप्त गर्नका लागि धेरै कठिन हुन्छ। त्यही भएर त्यो विश्वासलाई तपाईँले नगुमाउनुहोस्। अब हामी दोस्रो नम्बरमा जानेछौँ प्रियहरू। छल कपटले तपाईँको विश्वासलाई मात्रै होइन, तर छल कपटले तपाईँको इमानलाई पनि क्षति पुर्याउँछ। कसरी यसले तपाईँको इमानलाई क्षति पुर्याउँछ? छल कपटले केवल विश्वास मात्र गुमाउने होइन, तर यसले हाम्रो व्यक्तिगत ईमानदारितामाथि पनि गम्भीर क्षति पुर्याउँछ। जब हामी छलकपट गर्छौँ, ढाँट्छौँ, छल्छौँ, यसले हाम्रो आत्मसम्मान र प्रतिष्ठालाई पनि नष्ट गर्छ। इमान भनेको हाम्रो आत्मा, हाम्रो हृदयको आवाज हो। जब हामी यसलाई धोका दिन्छौँ, हामी आफैसँग र परमेश्वरसँग असत्यमा बाँचिरहेका हुन्छौँ। त्यसै कारणले गर्दाखेरि हितोपदेशको पुस्तक 11:3 यसरी लेखिएको छ, ईमानदारी नै सोझाहरूको पथ प्रदर्शक हो, तर विश्वासघातीहरू आफ्नै कपटले नष्ट हुन्छन्। लुकाको पुस्तक 16:10 यसरी भनिएको छ, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। त्यसै कारणले गर्दाखेरि प्रियहरू, हामीले इमानलाई गुमाउनु हुँदैन र इमानको ठिक विपरीत चाहिँ तपाईँको छल कपट धोका हो। तपाईँले यहोशूको पुस्तक 7 अध्यायमा आकानको पाप पाउनुहुन्छ। तपाईँ थाहा छ, यरीहोको विजय प्राप्त गरिसकेपछि परमेश्वरले इजरायलीहरूलाई त्यहाँबाट कुनै पनि सम्पत्ति नलिनु भनेर आदेश दिनुभएको थियो। तर आकानले आफ्नो पालभित्र केही सम्पत्तिहरू लुकाएर राख्छ, छुपाएर राख्छ। मानिसहरूको अगाडि ऊ खुल्ला छ, मानिसहरूको अगाडि उसले देखाउँदैन कि मैले सम्पत्ति लुकाएको छु भनेर। धेरै मानिसले सोच्छ कि आकानले सम्पत्तिहरू लुकाएको छैन, कसैले पनि सम्पत्ति लिएको छैन, तर भित्र रूपमा भने आकानले सम्पत्ति लुकाएको थियो। बाहिर रूपमा उसले देखाएको थियो कि मैले कुनै पनि सम्पत्ति लिएको छैन, तर भित्र रूपमा उसले सम्पत्ति लुकाएको थियो, उसले छलेको थियो, उसले ढाँटेको थियो, तर बाहिर मानिसलाई उसले ठिक्क पारेको थियो, ऊ इमान्दारिता देखाइरहेको थियो। तर आकानले भित्र भने उसले पाप गरिरहेको थियो, उसले लुकाइरहेको थियो, उसले छुपाइरहेको थियो। धेरै मान्छेहरू बाहिर देखिँदाखेरि चाहिँ उनीहरू अरूको अगाडि चाहिँ एकदमै खुल्ला देखिन्छन्, तर भित्र भने उनीहरूले धेरै कुरा लुकाइरहेका हुन्छन्, जसरी आकानले लुकाइरहेको थियो। तब थाहा छ, आकानले गरेको यो छल, यो झुट र धोकाको कारणले गर्दाखेरि इजरायलीहरूले एकको लडाइँलाई हार्नु पर्यो। एउटा व्यक्तिको छल र झुटको कारणले गर्दाखेरि सारा समूहलाई त्यहाँनिर प्रभाव परेको छ र उनीहरूले त्यो लडाइँलाई हार्नु पर्यो। र अन्तिममा गएर आकानको जीवन तपाईँले हेर्नुभयो भने उसको जीवनमा ठुलो पीडा हुन्छ र उसको मृत्यु हुन्छ। यो कुराले स्पष्ट दिन्छ कि हाम्रो व्यक्तिगत लोभ, लालच, छल, झुट र धोकाले केवल हाम्रो नैतिकतामा मात्र होइन, तर यसले समाज र परमेश्वरसँगको सम्बन्धमा पनि ठुलो क्षति पुर्याउँछ। तपाईँले प्रेरितको पुस्तक 5 अध्यायमा आउनुभयो भने त्यहाँ हननिया र सफिराको विषयमा तपाईँले यही घटना तपाईँले पाउनुहुन्छ। हननिया र सफिराले गुप्तमा केही रकमहरू लुकाउने प्रयास गर्छ, गुप्तमा केही रकमहरू लुकाउँछन्, तर त्यो कुराहरू बिस्तारै बिस्तारै खोलिन्छ प्रियहरू। उनीहरूले मानिसलाई ढाँट्न सके तर परमेश्वरलाई कहिले पनि ढाँट्न सकेन। त्यो झुटको कारणले गर्दाखेरि, त्यो छलको कारणले गर्दाखेरि उनीहरूमाथि परमेश्वरको न्याय तत्काल आउँछ र उनीहरूको मृत्यु हुन्छ। यसले यो कुरा देखाउँछ कि छल, झुट र धोकाले इमान्दारितामा ठुलो क्षति पुर्याउँछ। प्रियहरू, इमान हाम्रो चरित्रको आधार हो। जसरी झुटको आधार कमजोर हो, त्यस्तै छल कपटले हाम्रो इमान्दारिता र चरित्रलाई कमजोर बनाउँछ। प्रियहरू, हामीले हाम्रो इमानलाई हाम्रो जीवनको मार्गदर्शक बनाउनुपर्छ। दानिएल सिंहको खोरमै गए तापनि उसले आफ्नो इमान्दारिता गुमाएन। उसले विभिन्न कष्टहरू भोग्नु परे तापनि उसले आफ्नो इमान्दारिता गुमाएन। प्रियहरू, इमान्दारिताले जहिले पनि तपाईँको चरित्रलाई बलियो बनाउँछ, तपाईँको विश्वासलाई बलियो बनाउँछ। त्यसै कारणले गर्दाखेरि छल कपट र धोकाले तपाईँको विश्वासलाई र इमान्दारितालाई कमजोर बनाउँछ, नष्ट गर्छ। र अन्तिम र धेरै महत्त्वपूर्ण कुरा आज म तपाईँको बिचमा राख्न चाहन्छु र यो अन्तिम पोइन्ट चाहिँ एकदमै महत्त्वपूर्ण छ। छल कपटले सम्बन्धलाई तोड्छ। यस छल कपटले, झुटले, धोकाले सम्बन्धलाई तोड्छ। प्रियहरू, छल कपटले ठुलो चोट पुर्याउँछ प्रियहरू सम्बन्धमाथि, चाहे त्यो प्रेमी र प्रेमिकाको बिचको सम्बन्ध किन नहोस्, चाहे त्यो श्रीमान र श्रीमती बिचको सम्बन्ध किन नहोस्, चाहे त्यो परिवार बिचको सम्बन्ध किन नहोस्, साथीभाइ बिचको सम्बन्ध किन नहोस्, अथवा त्यो आफन्तहरू बिचको सम्बन्ध किन नहोस्, यदि त्यहाँनिर छल, झुट र धोका छ भने त्यसले ठुलो चोट पुर्याउँछ, त्यसले सम्बन्धलाई भत्काउँछ, सम्बन्धलाई टुक्रा टुक्रा पारिदिन्छ र यसले विश्वास ईमानदारितालाई हराइदिन्छ। तपाईँले न्यायकर्ताहरूको 16 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर दलिलाले कसरी सिम्सोनलाई झुक्क्याएर, ढाँटेर, छलेर उसको जिन्दगीलाई नाश गरेको छ। सिम्सोनले दलिलालाई साँचो माया गर्छ, तर दलिलाले सिम्सोनलाई पैसाको लागि, उसको बल र शक्तिको लागि माया गरिरहेको हुन्छ, प्रेम गरिरहेको हुन्छ। अन्तत सिम्सोनलाई दलिलाले छक्याएर, झुक्याएर उसको शक्तिको रहस्य पत्ता लगाएर पलिस्तीहरूको हातमा सिम्सोनलाई पठाइदिन्छ। पैसाको कारणले गर्दाखेरि, त्यो एउटा झुटको कारणले गर्दाखेरि, त्यो एउटा धोकाको कारणले गर्दाखेरि सिम्सोनको जिन्दगी नष्ट हुन्छ। प्रियहरू, सिम्सोनको तपाईँले त्यहाँदेखिको उसले कथा हेर्नुभयो भने सिम्सोनलाई पलिस्तीहरूले गिज्याउँछ, लज्जित बनाउँछ, खिसी गर्छ र उसको दुइटै आँखा निकालिदिन्छ। सिम्सोनलाई कमजोर बनाइदिन्छ, सिम्सोनको सबै चरित्रलाई हत्या गरिदिन्छ र सिम्सोनको मृत्यु पनि त्यसरी नै हुन्छ। एउटा धोकाको कारणले गर्दाखेरि सिम्सोनको जिन्दगीलाई दलिलाले नष्ट गरिदिन्छ। बाइबलले दलिलाको विषयमा त बताउँदैन उसलाई के भयो भनेर, त इतिहासले दलिलालाई कहिले पनि राम्रो नजरमा हेर्दैन, उसलाई धोकेबाज केटीको रूपमा लिइन्छ। त्यसै कारणले गर्दाखेरि धोका दिनु, छल्नु, ढाँट्नु यसले कहिले पनि राम्रो परिणाम ल्याउँदैन। दलिलाको झुटले, उसको धोकाको कारणले गर्दाखेरि सिम्सोनको जिन्दगी त नष्ट हुन्छ हुन्छ, तर दलिलाको चरित्र पनि गुम्छ, उसको इमान्दारिता पनि गुम्छ र उसको विश्वास पनि गुम्छ र उसलाई सधैँ नै एउटा धोकेबाज स्त्री भनेर गनिन्छ। प्रियहरू, आज हाम्रो जीवनमा पनि हामी धेरै होसियार हुनुपर्छ। धेरै सिम्सोनहरू चाहिँ आज दलिलाको हातमा परेको छ। प्रियहरू, ध्यान दिनुहोस्, तपाईँले प्रेम गरेको प्रेमिका कस्तो छ? कि तपाईँलाई पैसाको लागि प्रेम गर्दैछ, कि तपाईँलाई तपाईँको शक्ति पोजिसनको लागि प्रेम गरेको छ, कि तपाईँलाई प्रेम गर्दैछ? दलिलाको प्रेम सिम्सोनको लागि साँचो प्रेम थिएन, तर उसमा भएको शक्ति र पलिस्तीहरूले दिने पैसाको लागि उसले प्रेम गरेको थियो। आज धेरै केटाहरूको जीवन पनि दलिलाले नष्ट गरिरहेको छ। धेरै जवानहरू होसियार हुनुहोस्, तपाईँको जीवनमा दलिलादेखि तपाईँ एकदमै होसियार हुनुहोस्। धेरै दलिलाहरू चाहिँ यसरी नै तपाईँको जीवनमा तपाईँलाई प्रेमको नाटक गरेर तपाईँको अगाडि आउन सक्छ, तर वास्तवमा तपाईँलाई प्रेम गरेको हुँदैन। तपाईँमा भएको पैसालाई, पोजिसनलाई, शक्तिलाई प्रेम गरेको हुन्छ र अन्तिममा तपाईँले खाने धोका नै हो, अन्तिममा तपाईँलाई नष्ट गर्ने नै हो एउटा धोकाले, एउटा छलले। र धेरैजना जवान बहिनीहरूलाई पनि म यो कुराहरू बताउन चाहन्छु, दलिला जस्तो तपाईँ जिन्दगीमा कहिले पनि नबन्नुहोस्। दलिला जस्तो जिन्दगीमा तपाईँ कहिले पनि नबन्नुहोस्। तपाईँले दिएको धोकाले अरूको जिन्दगी नष्ट हुन्छ। तपाईँले छलेको, तपाईँले ढाँटेको कुराले गर्दाखेरि तपाईँको चरित्र पनि सकिन्छ। तपाईँले सोच्दै हुनुहुन्छ मैले छलेँ, मैले ढाँटेँ, तर वास्तवमा तपाईँले आफ्नो चरित्रलाई आफैले गुमाइरहनु भएको हुन्छ। तपाईँले त्यही उपाधि प्राप्त गर्दै हुनुहुन्छ जुन चाहिँ चरित्रहीन केटी, जुन चाहिँ धोकेबाज केटी। तपाईँलाई लाग्छ होला मैले एउटा केटासँग प्रेम गरेँ, यसलाई म झुक्क्याउँछु, अब अर्को केटासँग नि बोल्छु, तर वास्तवमा त्यो तपाईँको भ्रम हो प्रियहरू। तपाईँ स्त्री भएर तपाईँले स्त्रीको चरित्र आफै हत्या गर्दै हुनुहुन्छ, तपाईँले आफ्नो चरित्र आफै गुमाउँदै हुनुहुन्छ र वास्तवमा तपाईँले अरू मानिसले गर्ने विश्वास तपाईँले गुमाउँदै हुनुहुन्छ। दलिलालाई कहिले पनि इतिहासमा राम्रो स्त्रीको रूपमा लिएन, दलिलालाई जहिले पनि एउटा धोकेबाज र चरित्रहीन केटीको रूपमा लिएको छ। चर्चमा अहिले धेरै जवानहरूलाई म देख्छु, यो माया र प्रेमको सम्बन्धमा धेरै धोकेबाज, धेरै छलकपट, धेरै झुटहरू म देख्छु। र यो कुरा तपाईँले बन्द गर्नुहोस्। यदि यो सम्बन्धमा तपाईँले अरूलाई झुट बोल्दै हुनुहुन्छ, यो सम्बन्धमा तपाईँले अरूलाई ढाँट्दै हुनुहुन्छ, छल्दै हुनुहुन्छ भने तपाईँको जिन्दगी नष्ट नै हुने हो। सिम्सोनको जिन्दगी आज नष्ट गर्नको लागि धेरै दलिलाहरू आएको छ। होसियार हुनुहोस्, जो चाहिँ दलिलाको रूपमा आइरहेको छ, जसले तपाईँलाई साँचो प्रेम गर्दैन, तर प्रेमको नाटक गर्दै तपाईँमा भएको पैसा र पोजिसनलाई माया गरिरहेको हुन्छ। तर अन्तिममा तपाईँले भोग्नुपर्ने चाहिँ दुःख नै हो। तपाईँलाई लज्जित बनाएर त्यो केटीले तपाईँलाई नष्ट गरिदिन्छ।
र स्त्रीहरू पनि त्यही कारणले गर्दाखेरि म तपाईँहरूलाई यो कुरा बताउन चाहन्छु। आज दलिलाको कथा किन बाइबलमा छ भन्दाखेरि ताकि तपाईँले पनि त्यही मिस्टेक नगर्नुहोस् भनेर, तपाईँ पनि दलिला जस्तो नबन्नुहोस् भनेर, तर तपाईँ एस्तर जस्तो स्त्री बन्नुहोस्, रुथ जस्तो स्त्री बन्नुहोस्, मरियम जस्तो स्त्री बन्नुहोस्, जो चाहिँ चरित्रमा धेरै धनी थिए। र म अहिलेको जवानहरूलाई यो कुरा भन्न चाहन्छु, यदि तपाईँ प्रेम गर्दै हुनुहुन्छ भने एकजनासँग गर्नुहोस्, धोका दिने काम जिन्दगीमा नगर्नुहोस्, छल्ने ढाँट्ने यो काम तपाईँले कहिले पनि नगर्नुहोस्। तपाईँले आफ्नो चरित्र पनि गुमाउनुहुन्छ र तपाईँ र परमेश्वरको सम्बन्धमा पनि ठुलो बाधा ल्याउँछ, ठुलो चोट पुर्याउँछ। एउटा दलिलाको झुटको कारणले गर्दाखेरि, छलको कारणले गर्दाखेरि, धोकाको कारणले गर्दाखेरि सिम्सोनले आफ्नो सामर्थ्य गुमाउनु पर्यो, परमेश्वरबाटको अभिषेक गुमाउनु पर्यो। आज परमेश्वरबाट धेरै जवानहरूलाई टाढा लानको लागि, सामर्थ्यलाई गुमाउनको लागि, अभिषेकलाई गुमाउनको लागि धेरै दलिलाहरू तपाईँको पछाडि आउन सक्छ। तपाईँहरू होसियार हुनुहोस्। यो कुराले एक नम्बरमा विश्वासको विनाश भयो। तपाईँलाई थाहा छ, सिम्सोनले दलिलामाथि एउटा अन्धविश्वास तरिकाले विश्वास र भरोसा गरेको थियो, तर यो कुराले गर्दाखेरि सिम्सोनले दलिलामाथि गर्ने विश्वास गुम्यो। जिन्दगीमा सिम्सोनले अब दलिलालाई कहिले पनि विश्वास गर्न सक्दैन। तपाईँले धोका दिनुभएको मानिसले नि तपाईँलाई फेरि विश्वास गर्न एकदमै गाह्रो हुन्छ प्रियहरू। र यसले परमेश्वरसँगको सम्बन्धलाई पनि क्षति पुर्यायो। सिम्सोनले परमेश्वरबाटको अभिषेकलाई गुमायो, परमेश्वरबाटको सम्बन्धलाई उसले टाढा भएको महसुस गर्यो। तर अन्तमा गएर सिम्सोनले फेरि पनि प्रभुसँग गुहार माग्छ। फेरि कतिपल्ट छल, धोका र झुटको कारणले गर्दाखेरि परमेश्वरसँग हाम्रो सम्बन्ध बिग्रिरहेको हुन्छ। तपाईँले ढाँट्दा, तपाईँले छल्दा, तपाईँले धोका दिँदाखेरि यो कुरा याद गर्नुहोस् कि तपाईँले प्रभुसँगको सम्बन्धलाई पनि गुमाइरहनु भएको छ। प्रियहरू, साँचो प्रेम सधैँ नै ईमानदारिता र विश्वासमा आधारित हुन्छ, तर धनको लोभमा गरिएको प्रेमले अन्त्यमा विनाश नै ल्याउँछ। यदि तपाईँको प्रेममा ईमानदारिता र विश्वास छैन भने त्यो प्रेम विश्वास र ईमानदारितामा अडिएको छैन, त्यो प्रेम अन्त्यमा गएर अन्त नै हुन्छ, विनाश नै हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले धन सम्पत्ति अनि स्थिति र परिस्थितिहरूसँग गाँसिएको प्रेमसँग हामी धेरै टाढा र होसियार हुनुपर्छ, किनभने यी कुराहरू चाहिँ प्रेमको नाममा धोका दिने विनाशकारी चिजहरू हुन्। तपाईँलाई म अर्को एउटा उदाहरण दिन चाहन्छु, जुन चाहिँ एउटा धोका, छल, कपटको कारणले गर्दाखेरि मानिसको जिन्दगीमा कति ठुलो असर पर्यो भनेर। तपाईँलाई थाहा छ, दोस्रो सामुएल 11 अध्यायमा तपाईँले दाउद र बत्सेबाको तपाईँले कथा पाउनुहुन्छ। राजा दाउदले उरियाको पत्नी बत्सेबासँग प्रेममा छलकपट गर्छ र राजा दाउदले यो कुरा लुकाउनको लागि उरियालाई लडाइँमा मर्नको लागि बाध्य बनाउँछ। तर तपाईँलाई थाहा छ, यस प्रकारको धोका, छल, कपटले उरियासँगको सम्बन्धलाई मात्रै नभई परमेश्वरसँगको सम्बन्धलाई पनि यसले बाधा पुर्याउँछ। छल कपटले केवल एकजनालाई मात्रै पीडा दिँदैन, तर यसले सम्बन्धलाई, परिवारलाई र सम्पूर्ण समूहलाई यसले भत्काउँछ, पीडा दिन्छ। छल, झुट र धोकाले दाउदले आफ्नो परिवारमा अशान्ति ल्याउँछ, उसको चरित्र गुम्छ, उसको ईमानदारिता गुम्छ, उसको विश्वास भत्किन्छ। त्यति मात्रै नभएर उरियाको पनि मृत्यु हुन्छ, उसले अकालमा ज्यान गुमाउनु पर्ने हुन्छ दाउदको कारणले गर्दाखेरि। दाउदको एउटा झुट र एउटा छल र एउटा धोकाको कारणले गर्दाखेरि अरूको परिवारलाई पनि भत्काइदिन्छ, उरिया र बत्सेबाको सम्बन्धलाई टुटाइदिन्छ, फुटाइदिन्छ, भत्काइदिन्छ, नाश गरिदिन्छ र बत्सेबाको जिन्दगीभरि अशान्ति ल्याइदिन्छ। एउटा झुट, एउटा छल, एउटा धोका हो प्रियहरू। तपाईँ सोच्नुहुन्छ होला, मैले एउटा मान्छेलाई धोका दिएँ, एउटालाई मैले छलेँ, एउटालाई मैले झुक्क्याएँ, तर जिन्दगीभर ध्यान दिनुहोस्, यसले अरू मानिसलाई र तपाईँलाई पनि पीडा दिन्छ। त्यही भएर अरूलाई धोका दिनु अगाडि, अरूलाई छल्नु अगाडि तपाईँले हजारचोटि सोच्नुहोस्। एकछिनको रमाइलोको कारणले गर्दाखेरि, एकछिनको सुन्दरताको कारणले गर्दाखेरि प्रियहरू कहिले पनि छल, कपट र धोकामा नपर्नुहोस्। दाउद एकछिनको रमाइलोले उसले जब बत्सेबासँग व्यभिचारमा फस्यो, तर जिन्दगीभर उसको चरित्रमाथि ठुलो दाग पर्यो। That's why you have to be very careful, my dear friends. त्यसै कारणले गर्दाखेरि हामीले हाम्रो सम्बन्धहरूमा सधैँ ईमानदारिता र निष्ठा राख्नुपर्छ। चाहे त्यो श्रीमान श्रीमतीको बिचको सम्बन्ध किन नहोस्, चाहे त्यो प्रेमी र प्रेमिकाको बिचको सम्बन्धमा किन नहोस्, चाहे त्यो परिवारभित्रको सम्बन्धमा किन नहोस्, चाहे हामीले अरूसँग गर्ने ईमानदारितापन हामीले सधैँ देखाउनुपर्छ। चाहे त्यो अरू आफन्तहरू र छिमेकीहरूको सम्बन्ध बिच किन नहोस्, ईमानदारिता र निष्ठा सधैँ कायम हुनुपर्छ। प्रियहरू, हामीले हाम्रो दैनिक कार्यहरूमा छलकपट, ढाँट्ने, लुकाउने, छिपाउने र धोका दिने कुराहरूबाट हामी सधैँ टाढा हुनुपर्छ। हामीले यो कुराहरू नगर्ने निर्णय लिनुपर्छ। किन भन्दाखेरि ढाँट्नु, छल्नु, धोका दिनु भनेको चाहिँ तपाईँको निर्णय हो, तपाईँको गल्ती होइन। यो निर्णयलाई चाहिँ हामी नगर्ने निर्णय लिनुपर्छ प्रियहरू। हामी कहिले पनि विश्वासघाती हुनु हुँदैन, हामी कहिले पनि धोकेबाज हुनु हुँदैन, हामीले कहिले पनि छल्ने, ढाँट्ने र झुक्क्याउने काम गर्नु हुँदैन। यो कुराहरू बाइबलमा धेरै नकारात्मक रूपमा आएको छ। प्रियहरू, याकुबले आफ्नो पितालाई छलेको कारणले गर्दाखेरि जिन्दगीभर उसले दुःख भोग्नु परेको छ। उसको छल, एउटा धोका, एउटा झुटको कारणले गर्दाखेरि उसले मात्रै होइन, तर उसको दाजुले पनि जिन्दगीभर दुःख भोग्नु पर्यो। परिवारमा अशान्ति भयो। याकुबको जिन्दगी त झन् छलै छलको जिन्दगी भयो। र याकुबले त्यो छललाई, त्यो झुटलाई हटाउनको लागि, तोड्नको लागि उसले स्वर्गदूतसँग कुस्ती लडेको छ। र याकुबले स्वर्गदूतसँग कुस्ती लड्छ र भन्छ, जबसम्म म तपाईँबाट आशिष पाउँदिनँ म तपाईँलाई छोड्दिनँ। र त्यो दिनदेखि याकुबले ढाँट्न र छल्न छोडेको छ। उसको जिन्दगीभर नै छलै छलको जिन्दगी थियो प्रियहरू। तर अन्त्यमा गएर उसले प्रभुलाई भन्यो, प्रभु आजदेखि म छल्न, झुट बोल्न, धोका दिने कुराबाट म अलग रहन्छु। प्रियहरू, होला आजसम्म तपाईँको जिन्दगी यस्तै रह्यो होला, तर आज परमेश्वरको वचनले तपाईँलाई यो कुरा भन्दैछ, यदि आजदेखि तिमी ढाँट्न छोड्छौ भने, आजदेखि तिमी झुट बोल्न, छल्न, धोका दिन छोड्छौ भने तिमीले मबाट आशिष पाउन जरुरी छ। जसरी याकुबले आशिष पाएको कारणले गर्दाखेरि याकुबको जिन्दगी बदलियो, त्यही भएर याकुबको अर्थ छल थियो भने अब उसलाई नयाँ नाम दियो, त्यो नाम चाहिँ हो इजरायल। त्यसै कारण तपाईँको जिन्दगीमा यो छल, झुट र धोका जस्तो जिन्दगीमा तपाईँबाट टाढा रहन चाहनुहुन्छ भने तपाईँले आजै परमेश्वरसँग प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई यो कुराहरूबाट म टाढा रहन चाहन्छु, मैले जिन्दगीमा गरेको गल्तीहरूबाट म फर्किन चाहन्छु। पत्रुसले पनि प्रभु येशू ख्रीष्टलाई 3 पल्ट धोका दिएको थियो, तर पत्रुस फेरि पश्चाताप गरेर रिपेन्टेन्स भएर आएपछि पत्रुसले जहिले पनि प्रभु येशू ख्रीष्टलाई विश्वासयोग्य र फेथफुल सर्भेन्ट भएर काम गरेको छ। हामीले हाम्रो जिन्दगीमा गरेको भुल, गल्ती र छलहरूलाई आज हामी प्रभुको अगाडि ल्याउँ र भनौँ, प्रभु आजदेखि म तपाईँको अगाडि विश्वासयोग्य, फेथफुल, इमान्दारी र तपाईँको मनपर्ने छोराछोरी भएर जिउन चाहन्छु। प्रियहरू, म तपाईँलाई आज बिन्ती गर्न चाहन्छु, तपाईँहरू जतिजना यो भिडियोलाई हेर्दै हुनुहुन्छ, तपाईँको जिन्दगीमा तपाईँलाई कसैले धोका दियो होला या तपाईँले कसैलाई धोका दिनुभयो होला, आज त्यो कुरालाई बिर्सेर प्रभुको चरणमा आउनुहोस्, अरूको वास्ता नगर्नुहोस्, तर प्रभु म तपाईँको लागि अब इमान्दारी भएर जिउन चाहन्छु। र यो प्रार्थना गर्नुहोस् कि प्रियहरू, आजदेखि तपाईँ परमेश्वरको वचनले भनेअनुसार यो झुट बोल्ने कुराबाट तपाईँ टाढा रहनुहोस्, अरूलाई धोका दिने कुराबाट तपाईँ टाढा रहनुहोस्। विशेष गरेर अहिलेको जवानहरू, बी केयरफुल। तपाईँले सोच्दै हुनुहुन्छ होला कि मैले झुक्क्याएँ, मैले छलेँ, मैले ढाँटेँ, तर वास्तवमा सबै कुरा थाहा भइरहेको हुन्छ। तपाईँ आफै मूर्ख भइरहनु भएको हुन्छ, तपाईँले आफ्नो चरित्र गुमाइरहनु भएको हुन्छ। Be very careful. तपाईँ रिलेसनसिपमा हुनुहुन्छ होला, तर ध्यान दिनुहोस्, तपाईँको रिलेसनसिपलाई तपाईँले बलियो बनाउन चाहनुहुन्छ भने तपाईँ इमान्दारी हुनु जरुरी छ, तपाईँ विश्वासयोग्य हुनु जरुरी छ। तपाईँ एउटासँग रिलेसनसिपमा बस्दा बस्दै तपाईँले फेरि ढाँटेर अरूसँग तपाईँले सम्बन्ध गाँस्नुभयो भने त्यसले तपाईँले आफ्नो मात्रै होइन तर अर्कोको जिन्दगी पनि तपाईँले नष्ट गर्दै हुनुहुन्छ। तपाईँले आफ्नो चरित्रलाई गुमाउँदै हुनुहुन्छ, अरूबाटको विश्वास तपाईँले गुमाउँदै हुनुहुन्छ, चाहे त्यो श्रीमान र श्रीमतीको बिचमा किन नहोस्। त्यसै कारणले गर्दा धेरैजनाको आज सम्बन्ध टुटेको छ, श्रीमान र श्रीमती डिभोर्स हुनु परेको छ। किन? अरू कुनै कारण छैन, एउटै कारण, ढाँटेर, छलेर, झुट बोलेर, धोका दिएर। त्यसै कारणले गर्दाखेरि जवानहरू पनि यो कुरामा धेरै सचेत रहनुहोस्। विशेष गरेर स्त्रीहरू, तपाईँ दलिला नबन्नुहोस्, तर तपाईँ रुथ यस्ता जस्तो स्त्रीहरू बन्नुहोस्, एउटा उदाहरणीय बन्नुहोस्, चरित्रहीन केटी होइन, विशेष गरेर चर्चमा। र जवानहरू पनि दाउद जस्तै पापमा फसिहाल्ने, सिम्सोन जस्तै गलत केटीलाई प्रेम गर्ने केटा नबन्नुहोस्, तर योसेफ जस्तो एउटा चरित्र भएको केटा बन्नुहोस्। आजको युगमा, आजको जेनेरेसनमा यो हुन जरुरी छ। आजको जेनेरेसन आज धेरै यो कुराहरूले मण्डलीलाई बिगारिरहेको छ। शैतानले ठुलो काम गरिरहेको छ यो छल, झुट, धोका जताततै। किनभने आज चर्चमा हेर्नुपर्छ, जवानहरू डिप्रेसनमा आइरहेको हुन्छ, कसले धोका दियो, कसलाई कसले धोका दियो, मलाई यसले यो गर्यो, मलाई यो चिट गर्यो, यही कुराहरूले आज मण्डलीमा जवानहरू आज मण्डलीमा मात्रै नभएर संसारमा नै यो कुराहरू भइरहेको छ। That's why बाइबलले हामीलाई यो कुराहरू गर्ने अनुमति दिँदैन प्रियहरू। बाइबलले हामीलाई इमान्दारी र विश्वासयोग्य हुने चेतावनी दिन्छ। त्यसै कारणले गर्दाखेरि be careful my dear friends, be careful my dear brothers and sister in Christ. आजको समय एकदमै डरलाग्दो छ। परमेश्वरले आजको समय पनि योसेफ जस्तो चरित्र भएको केटा, विश्वासयोग्य केटा, इमान्दारी केटा खोजिरहनु भएको छ।
र आजको वचनले तपाईँलाई साँच्ची नै मेरो लागि यो वचन हो भने आजै तपाईँ पश्चाताप गरेर परमेश्वरको वचनमा फर्किनुहोस्। र यस्तै वचनहरू तपाईँको बिचमा म लिएर आउनेछु भन्दै तपाईँको बिचबाट म बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह, गड ब्लेस you.